आदरणीय श्रोताहरू, हामीले गीताको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ, जसलाई लेख्नुभएको छ आरडी प्रभास चटौचीले। महाकाव्यका रूपमा लेख्नुभएको प्रसङ्ग ज्यादै मननीय छ। तपाई हामी सबैका लागि नौं अध्यायको प्रसङ्ग चलिरहेको छ। अर्जुनलाई माध्यम बनाएर तपाई हामी सबैले दिनुभएको ज्ञान हो यो। अश्रद्दधानाः पुरुषा धर्मस्यास्य परन्तप अप्राप्य मां निवर्तन्ते मृत्यु संसार वर्त्मनि। राख्दैनन् जसले श्रद्धा हे पार्थ यश लक्ष्यमा, ममा नै नपुगी झर्छन् मृत्यु संसार मार्गमा। नराख्ने यसमा श्रद्धा कहाँ मकन पाउने, तिनको फिर्ती त्यहाँ फेरि मृत्युलोकतिरै हुने। यसरी धर्ममा श्रद्धा राख्दैनन् जो परन्तप, पाउँदैनन् मलाई ती केही गरे पनि निश्चित। फलत ती यहाँ फेरि मृत्यु संसार मार्गमा बारम्बार घुमिराख्छन् खान्छन् ठक्कर व्यर्थमा। यहाँ सर्वोच्च यो ज्ञान कृष्णकै साथ हरदम हुन्छ जो ब्रह्म हुन् आफै मूल हुन् सबका जुन। कृष्ण हुन् धर्मका तत्व कारक हेतु सर्वदा, कृष्ण नै ब्रह्म हुन् तिनमै ज्ञान हो एक रूपता। सक्छौँ पाउन हामीले त्यही अन्तिम प्रबोधन, यदि यही ज्ञानका साथै उपास्छौँ श्री जनार्दन। सिधै नै ध्यान ब्रह्मैको गाह्रो र कठिनै अति, कृष्ण माध्यम हुन् त्यसका पथ हुन् पनि हुन् गति। श्रद्धावान अर्जुनैदेखि यो रहस्य बताइयो, श्रद्धाहीनहरूले त पाउन्नन् मुक्ति सत्य हो। जन्म बन्धनमा आई खान्छन् चक्कर ठक्कर, ज्ञान विज्ञानहीनै जो श्रद्धाहीन निरन्तर। ब्रह्म स्वतन्त्रतातर्फ हुनु उन्मुख सत्वर, पाइला पहिलो हो त्यो श्रद्धाले भजनु ईश्वर। हामीमै विद्यमानै छ हाम्रो अस्तित्व रक्षक, परमेश्वरमा श्रद्धा हुँदामा भक्तिपूर्वक। प्रभुका गुणरूपैमा प्रभावैमा महत्वमा, विश्वास नहुँदा भक्ति हुन्न उत्पन्न भावमा। मनुष्य जीवनै यस्तो अति दुर्लभ अर्जुन, अश्रद्धाना हुन्छन् ती नासिन्छन् भोगले जुन। संसार चक्करैबाट छुट्नलाई शरीर यो, माध्यम बन्नका लागि यहाँ जीवन पाइयो। जहाँसम्म बुझेन त्यो भोग्छ संसार चक्कर, अचिन्त्य महिमा मेरो बुझ पाण्डव सत्वर। पवित्र अनि स्वादिष्ट गाईको दुध भइरहने, दुध त्यो स्तनमा पातलो त्वचाको आडमा रहने। त्यस्तो त्यो दुध त्यागेर किरणो रक्त चुस्दछ, जबकि किरणो आफै थुनकै साथ बस्दछ। भमरा भ्यागुता बस्छन् कमलैका समीपमा, पराग महिमा बुझ्ने भमरा मात्र हो त्यहाँ। संस्कारमा जहाँसम्म पुगिन्न तबसम्ममा, कुसंस्कार प्रभावैले जीवको गति नीचमा। हिस्सामा भ्यागुताको त्यो हिलो पर्दछ केवल, सरोज त्यसका निम्ति हुन्छ आकाशको फल। कुनै कुनै अभागीका घरमा सुनका घडा, भोकले ती मरिराख्छन् तथा कथित भई बडा। सम्पन्नता भएर के बाँच्छन् दरिद्र भावमा, दरिद्रताले साथै पुग्छन् मसान घाटमा। समस्त सुखको केन्द्र अन्तरङ्गमा हुँदा, म आत्मा राम त्यसमा प्रत्यक्ष रहँदा सदा। तथैव सुख भण्डार यही छ अन्तरङ्गमा, म आत्मा राम त्यसमै नै हुँदा बाँच्छन् अभावमा। स्वयं माया मोहित भई त्यस्ता ती व्यक्ति सर्वदा, वासना भोगमा हुन्छन् प्रवृत्त लिप्त भई सदा। परमानन्द छोडेर विषय वासनातिर दौड्दै सङ्ग्रहमा लाग्छन् दुःख संसार खातिर। अपार भो औ अगाध झैँ हेरी मृग जलै तब, मुखको अमृतै घुटको थुक्नु झैँ हुन्छ यो सब। नबुझिकन फोडेर फ्याँक्नु पारस पत्थर, सिपी उठाई घाँटीमा लाउनु हुन सुन्दर। अहमकै फेरमा पर्दै तथैव म कहाँ यहाँ, सक्दैनन् पुग्न बेचारा जीव केही गरी लोकमा। जन्म मृत्यु दुवैको नै तटका बीचमा रही, गोता खाँदै डुबिराख्छन् फस्छन् भुँवरीमा गई। जबकि म सदैव छु आँखाकै सामुमा यहाँ, अन्तर्दृष्टि खुल्यो जसको पुग्यो मेरै समीपमा। म त त्यो सूर्य झैँ हैन लुक्छ जो मेघमा कतै, कहिल्यै रात्रिमा लुक्छ भइराख्छ यताउतै। आँखाकै सामुमा नै म सधैँ चम्कन्छु निर्मल, प्रयास जसले गर्छ त्यही पाउँछ केवल। मया ततमिदं सर्वं जगदव्यक्तमूर्तिना, मत्स्थानि सर्वभूतानि न चाहं तेष्वस्थितः। मेरै अव्यक्त रूपैले गर्यो व्याप्त जगतभर, मैमा बस्छन् सबै प्राणी म छैन तिन मातर। विश्व अस्तित्वको हेतु हो लोकातीत ईश्वर, न राख्छ विश्व आफूमा न गर्छ व्यक्त नै तर। परम यथार्थता त्यसको देश र काल वस्तुको, यहाँ प्रतीतिबाटै यो कुरा धेरै छ माथिको। सारा संसार यो जो छ म नै हुँ त्यो सबै जब, विस्तार हो यही मेरो बुझुन् यो लोकले सब। दही बन्नु त दुधैको स्वभावै हो यथार्थमा, बीज प्रकट भई उठ्छ अन्ततः वृक्ष रूपमा। स्वर्णबाट अलङ्कार बन्दछ स्पष्ट त्यो तब, जमेर तत्त्व मेरै नै विश्व बन्दछ यो सब। नामरूपात्मकै विश्वली आकार बन्दछ, मनै अमूर्तबाटै यो त्रिलोक बन्न पुग्दछ। जसरी जलमा फिज देखिन्छ व्यक्त रूपमा, महत्व आदि त्यस्तै नै नामरूपात्मकै यहाँ। भूत मात्र ममा नै ती देखाइ पर्दछन् यहाँ, परन्तु फिज त्यो हेर्दा देखिन्छ जलरूपमा। स्वप्नमा देखिने भिन्न आकार घटना यहाँ, हुँदा जाग्रत देखिन्नन् छलोक यश मार्गमा। यद्यपि त्यही प्रकारैले भूत मात्र ममा यहाँ भइराख्छन् भासमानै ती म छैन किन्तु भूतमा। तत्त्व विचार हे पार्थ पहिले नै भने अतः, तिम्रो दृष्टि ममा मिल्दै होस् विस्तृत पूर्णतः। यहाँ संसारमा जे छ पदार्थ जड चेतन, सारा त्यो ईश्वरैबाट रहन्छ व्याप्त भइकन। ईशावास्यमिदं सर्वं यत्किञ्चित् जगत्यां जगत्, ईशोपनिषदैमा यो त्यसैले भनियो भगत।
आफ्नो प्रकृति स्वीकारी जगत उत्पत्ति औ स्थिति प्रलय भगवानैले गर्छन् नी ती उपस्थिति। तिनैले नै समस्त यो जगत गरेर मापन, कुनै अंशमा राखी गरेको हुन्छ धारण। एकमात्र उनै नै हुन् गति भर्ता र आश्रय, प्रभव प्रलय स्थान विधान लोक निश्चय। सबैको यसरी हुन्छ स्थिति प्रभु अधीनमा, त्यसैले भूतमा भगवान स्थित छन् भनियो यहाँ। आकाश बादलैमा झैँ जगत समस्त भित्रमा, अणुमा अणुमा व्याप्त हुँदा पनि यथार्थमा भगवान ती सबैबाट सर्वथा नै अतीत छ, सम्बन्ध रहितै हुन्छ पृथक भएर बस्दछ। हुन्न बादल नासिँदा नाश आकाशको जहाँ, जगत यो नासिँदा हुन्न नाश त्यो तत्त्वको यहाँ। गन्धसम्म जगतको यो जहाँ छैन कुनै त्यहाँ, महिमा भगवानैको रहने हुन्छ लोकमा। तसर्थ भगवानैले भूतमा स्थित छैन म, नित्यस्थित स्वयंमा नै भन्नुभो बस्छु हरदम। जसरी स्वप्न देख्नेले सबै पदार्थ स्वप्नमा देखे पनि कतै हुन्न सम्बन्ध ती क्रियामा। स्वप्न क्रिया पदार्थैमा वस्तुतः त्यसको त्यहाँ सम्बन्ध रति नै हुन्न पृथक हुन्छ स्वयं जहाँ। स्वप्नको दृष्टिले हुन्छ सर्वथा त्यो अतीत हो, सम्बन्ध रहितै हुन्छ कुरा सन्देह छैन यो। स्वप्नभन्दा थियो पहिले रहन्छ स्वप्नकालमा, स्वप्न नाश हुँदा हुन्छ नासिन्न स्वप्न नाशमा। रहन्छन् भगवान त्यस्तै सर्वत्र औ सधैँ सधैँ, नासिँदा जगतै सारा पर्दैन फरकै कुनै। गन्धसम्म जगतको यो जहाँ छैन कतै त्यहाँ, भगवान स्व अवस्थामा आफ्नै महिमामा। अतीत सर्वथा फेरि हुँदा निर्लेप ईश्वर, भूत वा जगतै प्राणी हुन्नन् त्यसमा त्यहाँ तर। सारा पदार्थ स्वप्नैका वस्तुतः स्वप्न देख्ने व्यक्तिबाट अभिन्नै छन् हैनन् ती भित्रमा हुने। हुँदा स्वरूप त्यसकै ती रहन्नन् त्यसभित्रमा, बल्कि त्यो नै त्यही नै हो त्यस्तै नै यस लोकमा। समस्त जगतै नै यो भगवानकै स्वरूपमा अभिन्न रूपले बस्छ, तिनमा हुन्न त्यो यहाँ। परन्तु ती सबैमा छ सर्वत्र त्यही बस्दछ। आधार जगतैको हो तैपनि त्यो अतीत छ। अतीत जगतैको औ त्यहाँ पनि अतीत छ। जगत त्यसकै स्वरूपैमा हुँदा तैपनि भिन्न छ। अर्थात् श्री भगवान छैनन् यो जगतमा यहाँ स्थित। जगत सारा प्रभुमै छ, छैन भिन्न जहाँ स्वतः। भाव हो भगवानैको जगतका अणु औ अणु मबाटै व्याप्त छन् किन्तु म छैन तिनमा सुनु। तसर्थ दृष्टि तिम्रो यो मैमा प्रविष्ट भइकन विस्तृत भई विशालै यो हुनुपर्दछ अर्जुन। न च मत्स्थानि भूतानि पश्य मे योगमैश्वरम्। भूतभृन्न च भूतस्थो ममात्मा भूतभावनः। प्राणी छैनन् ममा पार्थ योग सामर्थ्य ईश्वर। पैदा पोषण गर्छु म छैन म तिनमा तर।
प्राणीहरू ममा छैनन् चमत्कार तथापि त्यो प्राणी उत्पन्न गर्ने यो मेरो आत्मा सदैव भो। नहुँदा पनि तिनमा म गर्छु धारण पालन। रहस्य अद्भुतैलाई धैर्यले बुझ अर्जुन। सारा भूत ममा छैनन् स्थित तैपनि अर्जुन। हेर ईश्वरको कस्तो छ योग शक्तिको क्षण। उत्पन्न प्राणीलाई म गर्छु धारण पालन। तैपनि तिनमा छैन दिव्य रहस्य भइकन। अस्तित्वमान वस्तुको ममा वास नभइकन। दिव्य रहस्य कस्तो राम्ररी बुझ अर्जुन। मेरो आत्मा सबैको हो मूल तस्मात् छ रक्षक। सदैव तिनकै निम्ति हुन्छ शक्ति र प्रेरक। आत्मा शरीर या जीव गर्दै शरीर धारण। आत्मबुद्धि अहंकारद्वारा टाँसिन्छ अर्जुन। जीवका विपरीतैमा यद्यपि भूतै सब गर्छु धारण औ रक्षा तैपनि हुन्न तीसँग। आत्मबुद्धि अहंकारबाट म मुक्त छु सधैँ। एकै हुँ किन्तु हुन्न म त्यहाँ स्थित यथार्थमै। अस्वीकार्दैन गीताले सारा संसार निश्चय। जुन विश्व परमात्माकै कारण विद्यमान छ। अघि पछि तथा माथि परमात्मा उपस्थित। संसार परमात्माकै कारण विद्यमान छ। नहुँदा पनि संसार पूर्ण छ त्यो स्वयंमा। किञ्चितै पनि यो हुन्न न्यून आफूमा त्यहाँ। बाहेक परमात्माको संसारको कुनै यहाँ आफ्नो विशिष्ट अस्तित्व छैन त्यो भित्रमा त्यहाँ। अस्तित्व यसको तस्मात् यहाँ सीमित मात्र छ। अतः यो परमात्माकै कारण विद्यमान छ। औ सर्वेश्वरवादैमा झुकाउ छैन केही यहाँ। जसको अर्थले भन्छ परमात्मा सबै कहाँ। सर्वत्र परमात्मा छ वाद सर्वेश्वरै बुझ। यसको त्यसमा छैन झुकाउ पनि किञ्चित। प्रत्येक वस्तुमा हुन्छ परमात्मा सधैँभर। वाद सर्वेश्वरै यही हो झुकाउ छैन त्यहीतिर। ईशावास्यमिदं भन्छ प्रत्येक वस्तु निश्चय। भित्रमा परमात्माको विद्यमान छ पूर्णतः। प्रक्रिया विश्वको हेर्न पूर्व प्रकट ब्रह्मको अभिव्यक्ति कसैबाट हुन सक्दैन तत्त्वको। सीमित प्रक्रियाले केही गरेरै पनि व्यक्तमा पूर्णतः अभिव्यक्त त्यो हुन सक्दैन लोकमा। यद्यपि परमात्माको सजीव रूप विश्व हो, तैपनि पूर्ण रूपैले हुँदैन अभिव्यक्त यो। भगवानले भने पहिले प्राणीको छ ममै स्थिति, फेरि भने कि भूतैको ममा छैन अवस्थिति। विरोधाभास उक्तिको अभिप्राय यहाँ कुन, स्पष्टता साथ यो बुझ्न चाहन्छन् फेरि अर्जुन। यहाँ विरुद्ध उक्ति यो गर्दै प्रयोग यो क्षण, ईश्वरीय योग शक्ति मात्र स्पष्ट गराउन। भावली भगवानैले भने लौ हेर अर्जुन, असाधारण यो मेरो योग शक्ति यहाँ जुन। कस्तो आश्चर्य हो यो कि नभमा बादलै जनी, जगत समस्त नै मैमा स्थित छ छैन त्यो पनि। आधार बादलैको हो आकाश मात्र केवल, तथापि त्यसमा हुन्नन् सदैव हेर बादल। वस्तुतः ती अनित्यै हुन् तस्मात् छैनन् तिनी स्थिर, सत्ता सदैव तिनको त भइरहन्छ स्थिर। यसबाट भो यही सिद्ध छैनन् आकाशमा तिनी, मूलतः तिनमा आफ्नै स्थिरता नहुँदा पनि। जगत एवं प्रकारैले मेरै नै योग शक्तिले हुन्छ उत्पन्न, यसको म आधार हुँ यथार्थले। यसै कारणले हुन् यी भूत सारा ममा स्थित। हुँदा हुँदै यहाँ यस्तो दूर छु तिनबाट त। सर्वथा म अतीतै छु त्यसबाटै भूतको स्थिति। ममा हुन्नन् सदैव औ तिनको त्यो अवस्थिति। मबाट भिन्न कोही यिनको सत्ता नै नहुँदा पनि स्थित छैनन् ममा, तस्मात् भाव यही हो यहाँ नि। जबसम्म मनुष्यको दृष्टिमा छ जगत यहाँ, तबसम्म सबै मैमा रहिराख्छन् यथार्थमा। म बाहेक यहाँ छैन जगत आधार कोही अब। कर्ता धर्ता तथा हर्ता मनै हुन्छु यहाँ सब। साक्षात्कार जहाँ मेरो भयो कि तब स्पष्ट भो, म भन्दा भिन्न कोही वस्तु बाँकी नै नहुने भयो। त्यो बेला यो जगत महिमा हुँदैन यो तिमी बुझ। साक्षात मेरो भए पश्चात स्पष्ट हुन्छ यथार्थतः। यहाँ विरुद्ध उक्तिले सिद्धान्त पहिले जुन भनेको भगवानैले पुष्टि त्यही गर्छ यो क्षण। स्वप्नको सृष्टिकै भाँति सारा जगत यहाँ जब चलिराख्दछ भगवानकै संकल्पकै मुताबिक। वस्तुत भगवान भन्दा सत्ता कोही छैन भिन्नमा। तस्मात् यो भन्नु ठिकै हो, भूत छैनन् यहाँ ममा। यसरी सृष्टि यो फेरि देखिने कसरी यहाँ, यसको रहस्य के होला भन्छन् श्री कृष्ण स्पष्टमा। योग शक्ति चमत्कार असाधारण रूपको, मेरो हो यो चमत्कार दिव्य रूप रहस्यको। कस्तो आश्चर्य हो पार्थ, सारा जगत जहाँ ममा देखिन्छ वस्तुत छैन म बाहेक अरू यहाँ। अभिप्राय यही हो कि जबसम्म मनुष्यकै दृष्टिमा यो जगत हुन्छ तबसम्म ममा सबै। म सिवाय जगतको यो अर्को आधार छैन कोही। यथार्थमा सबै थोक मनै हुँ बुझ निश्चितै। आदरणीय श्रोताहरू, अझै पनि यो प्रसङ्ग रहेको छ, हामी अर्को हप्ता यहाँहरू समक्ष राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति।